अर्को एउटा खण्ड पनि तपाईँहरूले हेर्नु, यो लुका 21 अध्यायको तपाईँले 36 पनि हेर्नु है। तर आइपर्ने यी सबै कुराहरूबाट होइन उम्कन र मानिसको पुत्रको सामुन्ने खडा हुन होइन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रह भन्नुभएको छ है। आइपर्ने सबै कुराहरूबाट छ नि तपाईँ म उम्कनको लागि हामी यस्तो संसारमा छौँ कि तपाईँ र मलाई होइन पल पलमा हामीलाई समस्या पार्ने तत्त्व संसारमा छ है। पल पलमा तपाईँ हामीलाई होइन फसाउने तत्त्व थुप्रै छ, तपाईँ हामीलाई थाहै हुँदैन। हामीलाई कतिचोटि लोभ्याउने कुराहरू छन् संसारमा है। तपाईँ र म होइन एउटा कुरा छ नि, हामी संसार त्यो बल्छीमा पनि छौँ कि कहिलेकाहीँ होइन। त्यो समुद्रमा जब बल्छी होइन, त्यो पुरा बल्छी होइन, जाल होइन बल्छी हेर्नुहुन्छ है, जालले त झ्याप्पै हो, तर बल्छीमा छ नि, बल्छीमा के हुन्छ भन्दाखेरि मात्र त्यसमा एउटा त्यो यहाँको यता बल्छी चलाउनेहरू चाहिँ उता ठुल्ठुलो बल्छी चलाउनेहरू त कसैले त कुखुराको सपेटै होइन बल्छीमा राख्छ, तर यहाँ चाहिँ हामीले पनि बल्छी खेलिरहेको हो नि। यहाँ चाहिँ हामीले बल्छी हाल्दाखेरि चाहिँ त्यो एउटा मैदाको गोलो बनाएर ठ्याक्क बल्छीमा गरेपछि यस्तो अङ्कुशी परेको आएपछि अनि पुरा रुँगेर बस्दाखेरि बिचरा माछा त त्यो मर्छु भने के थाहा है, ऊ त त्यो होइन आफ्नो दानाको लागि हिँड्ने हो नि त। त्यो मैदाको जब दाना उसले कप्प मुखमा हालेपछि सिद्धियो। याद गर्नुहोस्, संसारमा होइन थुप्रै त्यस्ता कुराहरू छन् होइन। तपाईँले हामीलाई होइन पल पलमा होइन पाइले पछि हामीलाई परमेश्वरको राज्यबाट टाढा गरेर थुप्रै कुरा छ होइन। अर्को एउटा कुरा विभिन्न खालको बल्छीले तपाईँहरू मलाई होइन माछा के दोष होइन, त्यो एउटा होइन मैदाको यति मात्रै हो कि उसको खाना त्यो मैदा होइन, वास्तवमा उसको खाना भनेको झ्याउहरू भयो अनि ठुलो माछाको सानो माछा खाने हो होइन, उसको दाना त्यो हो नि। तर बिचरा के गर्नु, त्यो मैदाको जुन उसले गर्दा ऊ कतिखेर पाखा आउँछ थाहा हुँदैन है। त्यस कारणले तपाईँ र मैले त उदाहरण मात्रै दिएको होइन, हामी यो संसारमा लोभ्याउने कुरा तयारी हुनदेखि हामीलाई होइन अल्मलिने कुरा थुप्रै छ। अनि तपाईँ र म ती कुरादेखि विजय हुनुको लागि हामी परमेश्वरको नजिक छौँ र हामी प्रार्थनामा घुँडा टेक्यौँ भने सबै कुराबाट तपाईँ र म जहिले पनि विजय हुने एउटै उपाय हो प्रार्थना है। त्यस कारणले तपाईँ मेरो विजय हुने हतियार भनेको प्रार्थना हो। त्यस कारणले अर्को कुरा तपाईँले मैले यो 37 पनि हेरौँ है। येशू चाहिँ दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो होइन, र राति चाहिँ निस्केर जैतुन भन्ने डाँडामा रात बिताउनुहुन्थ्यो उहाँ। हेर्नुहोस् त, त्यसपछि उहाँका वचन सुन्ने सबै मानिसहरू बिहानै होइन मन्दिरमा आउँथे भन्नुभएको छ। यो 38मा 37 अध्यायमा येशू ख्रीष्ट चाहिँ जब दिउँसो मन्दिरमा शिक्षा दिनुहुन्थ्यो नि, तब राति चाहिँ निस्केर उहाँ कहाँ भने जैतुन भन्ने डाँडामा, त्यो जैतुन भन्ने डाँडामा चाहिँ त्यहाँ चाहिँ एकान्तमा जानुभएको येशू प्रभु है। एकान्तमा गएर त्यहाँ चाहिँ उहाँले आफ्नो समय बिताएर, किनभने भोलि त फेरि मानिसहरू मन्दिरमा आउँदैछ नि त वचन सुन्नलाई है। त्यो भएको कारणले येशू प्रभुले पनि परमेश्वरसँग जुन शक्ति पाउनुको लागि एकान्तमा उहाँले समय बिताउनुहुन्थ्यो। यहाँ म तपाईँलाई के भन्न चाहन्छु, तयारीको विषयमा तपाईँहरू जुन कुरामा तपाईँ कमजोर हुनुभएको छ, तपाईँ घुँडामा बल पाउनुहोस्। तपाईँ प्रार्थनामा तपाईँ होइन परमेश्वरसँग बल माग्नुभयो भने तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। र तपाईँको एउटा ठुलो तयारी भनेको हामी सधैँभरि त्यो घुँडाको बलमा तपाईँहरू हुनुहुन्छ, त्यही हो है। त्यसपछि तपाईँ र मैले होइन कहिलेकाहीँ हामीलाई कस्तो भान हुन्छ भने प्रार्थना गरेर के भयो त होइन, तर दिनु दिएकै छ, दिएर के भयो त होइन, कहिलेकाहीँ त्यो हुन त्यो खालको हाम्रो होइन हामीलाई कमजोर बनाउनलाई शैतानले त्यो भान पारिदिन्छ। के गरेछ तैँले? प्रार्थना गरेका छस् त, केही भएको छैन त, खोइ दिएकै छस् त, होइन? मण्डलीमा त्यत्रो होइन तैँले गरिरहेको छस् त, केही भएको छैन त भन्ने खालको भान चाहिँ कहिलेकाहीँ दुष्टले तपाईँहरू मलाई हालिदिन्छ। अब तपाईँहरू म होसियार हुनुहोस्, होइन? तपाईँले भन्नुपर्छ येशूको नाउँमा होइन, मेरो बल प्रभु हुनुहुन्छ, होइन? तपाईँ र मैले त्यो विषयमा चाहिँ हामीले तयारीको आत्मा अयुबले ठिकै छ, तपाईँले दिएको तपाईँले लानु ठिकै छ, होइन नि? सबै परिस्थितिमा तपाईँ र मैले त्यो बेलासम्म हामी तयार हुनुपर्छ जुन बेलासम्म तपाईँको र मेरो हृदयमा होइन एकपट्टि सास चल्छ नि, जुन बेलासम्म हामी सास फेर्न सक्छौँ नि, हाम्रो हृदय धुक धुक हुँदाखेरि भित्रपट्टिबाट हामीले जहिले पनि बढ्यो, हे प्रभु मलाई तपाईँको आवश्यकता छ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। त्यो हरेक तपाईँको मेरो समयमा त्यो होइन, हाम्रो सास नगएसम्म हामीले त्यो गर्न सक्यौँ भने परमेश्वरले चाहेको तयारी त्यो हो। अहिले तपाईँले म सास आउँदाखेरि तपाईँले जे आशिष पाउँछ त्यसमा रमाउने, अनि जब तपाईँ म कमजोर हुँदै जान्छौँ त्यसमा बेखुसी हुने, त्यो तयारी हो। परमेश्वरले चाहनुभएको छ तपाईँको अन्तिम तयारी। अर्को कुरा अब एउटा खण्ड म तपाईँलाई भनेर त्यसपछि अनि हामी वचनमा उठाउँछौँ है। अर्को एउटा खण्ड तपाईँले यो लुका नै हेर्नु नि त, लुकाको तपाईँ 12:58 हेर्नुहोस् है। तपाईँको लुकाको 12:58 चाहिँ के भनिरहेको छ भने यहाँ चाहिँ एउटा दृष्टान्त भन्नुभएको छ येशू प्रभुले है। यहाँ कुन दृष्टान्त छ भन्नुलाई भने यहाँ चाहिँ यो लुकाको 12मा एउटा झगडेको दृष्टान्त छ, हेर्नुहोस् है त। लुकाको 12:58 हेर्नुहोस् है, त्यहाँ चाहिँ झगडेको दृष्टान्त छ। 12को तपाईँले लुका 12:58 हेर्नुहोस् है। त्यहाँ चाहिँ एउटा झगडेको दृष्टान्त छ, किनभने तिमीहरू चाहिँ यो 12:58 तिमीहरू चाहिँ छ नि बाटैमा होइन मिल, किनभने जब तिमीहरू होइन यदि तिमी बाटोमा मिल्दैनौ भने तिमीलाई न्यायाधीशकामा लगिनेछ, अनि न्यायाधीशले अफिसरकोमा लगिदिनेछ, अफिसरले फेरि होइन अर्कोका लगिसकेपछि अर्कोले के गर्छ, अर्को कोठामा गएपछि उसले चाहिँ अब फैसला गरेपछि कहाँ गरिदिन्छ, उसले फैसला गरिसकेपछि झ्यालखानमा हालिदिन्छ। यो तपाईँ यो भन्न खोजेको तात्पर्य यो जुन तपाईँले यो छ नि, यो जुन तात्पर्य छ तपाईँले यो यहाँ भन्न खोजेको तात्पर्य त्यो हो कि जब बाटोमा तपाईँ झगडासँग मिल्नु भयो भने हिसाब किताब सिद्धिएको त, त्यहाँ मुद्दा चल्न जानै परेन तपाईँलाई। मुद्दा चल्नलाई छ नि पहिला केही जस्तो लाग्दैन है, अनि कहिलेकाहीँ मुद्दा चल्ने बानी भएपछि फेरि यस्तो फेरि सुरिन पनि मन लाग्छ, फेरि याद गर्नुहोस् है। म पनि केही वर्ष मुद्दा चलेको व्यक्ति रहेको छु। मुद्दाको चाहिँ यस्तो मान्छेले सुर्याइदिन्छ कि होइन, त्यो सुर्याउने चाहिँ तपाईँको होइन हामीपट्टिको वकिलले के, उसलाई त पैसा आउँछ नि त होइन र, तपाईँले स्योर जित्नुहुन्छ ए भनेपछि जिताउनलाई पछि गएर चाहिँ नि अब त्यो अनि उसले त्यो न्यायाधीशले खानिन पर्ने छ नि त, बसेर यति तिर्नुहोस् होइन, अब अलिकति त्यसलाई दिनुपर्छ, त्यो भए तपाईँ स्योर जितिन्छ भनेपछि एकचोटि दिएर हुँदैन नि, तपाईँ एकचोटि तपाईँले जिताउने होइन नि, वर्षौँसम्म त्यो होइन र, तपाईँसँग कति छ अब त्यो भए जति सबै सोचेर अब हार्यो भने पनि उसले बिचमा नलाउने तरिका गर्छ, गरेको हो के गर्ने हेर्नुहोस् त। अनि तपाईँको त्यो एउटा शब्दले तपाईँको वर्षौँसम्म तानिएर त्यसपछि गएर तपाईँले हारेपछि कहाँ गयो त, झ्यालखानमा पुग्ने अवस्था गर्छ। तपाईँले बाटोमा बिचमै तपाईँले माफी माग्नुभयो भने सिद्धिन्थ्यो। अनि पहिला पहिला बुढापाकाले भन्थे नि, धर्म पनि हुन्थ्यो धन पनि बच्थ्यो भन्छ नि त। याद गर्नुहोस्, धर्म र धन बचाउनको लागि तपाईँले बाटोमा मिल्नुपर्छ। यो त संसारको मुद्दाको गर्दैछु म तपाईँलाई। अब स्वर्गको मुद्दा त्यसरी चल्दैन। अब स्वर्गमा त न त्यहाँ होइन घुस चल्छ, अघि मैले भने त न त्यहाँ रगतको आँसु चल्छ। त्यहाँ फसेर भएपछि सिद्धियो होइन। नरकमा जान डर लाग्छ, याद गर्नुहोस् है, नरकमा जान तपाईँहरूलाई एकदम डर लाग्छ। तर तपाईँको र मेरो तयारी नभएको कारणले त्यो नरकमा धकेलिन्छ। त्यसपछि त्यहाँ तपाईँ मैले पश्चाताप गर्ने ठाउँ छैन। त्यही भएको कारणले यो जुन यो होइन लुका 12:58 छ नि, यहाँ भनेको कुरा चाहिँ यो चाहिँ तपाईँ मलाई बाटोमा मिल्नको लागि, यहीँ तयारी हुनको लागि, यहाँ तपाईँले के प्रस्ताव गर्नु, यहीँ प्रस्ताव गर्नुहोस्। तपाईँले एउटा कुरा छैन, अहिले केही जस्तो लाग्दैन कि होइन। कहिलेकाहीँ हामी के भन्ने गर्छौँ भने होइन, क्षमा त म नरक जानु पऱ्यो दिन्न भन्छ, लज्जा त्यतिसम्म आँट के हाम्रो, म नरक गएँ म क्षमा दिँदैन है, त्यसलाई दिन सक्दिनँ है भन्छ। अहिले तपाईँ नरकको स्वाद चाहेकै छैन, त्यो स्वाद चाखिसकेपछि तपाईँ नाइ भन्नै पाइँदैन। हेर्नुहोस् त, त्यो भएको कारणले तपाईँ र म बाटैमा मिलेर हामी तयार हुनुपर्छ होइन। बाटैमा मिलेर होइन हामी त्यहाँसम्म पुग्नु हुँदैन। हामी बाटैमा मिलेर हामी त्यो अदालतसम्म जानु नपरोस् होइन। अदालतमा गएर त्यहाँ न्यायाधीश जब फैसला गरिसकेपछि उसले होइन दुई तिनवटा हाकिमको जिम्मा लगाइसकेपछि होइन उसले उसलाई जिम्मा लगाइसकेपछि लास्टमा गएर के गर्ने त, लास्टमा गएर चाहिँ झ्यालखानमा परिन्छ। अनि त्यहाँ दारा किटाइने सम्भावना छ है। त्यस कारणले एउटा बाजेले चाहिँ हँसाउनु भएछ है, त्यही वचन प्रचार गर्दाखेरि एउटा बाजेले के भन्नु भने होइन, त्यो स्वर्गमा दारा मेरो त दाँतै छैन, मलाई किन नपर्ला भन्नुभएछ। पास्टरले होइन होइन बाजे, त्यहाँ दाँतको पनि व्यवस्था गरेको छ भन्नुभएछ उहाँले। कहिले त्यस्तो तर त्यो उहाँले त्यो बाजे चाहिँ बिचरा अब संसारमा छैन, दाँत चाहिँ म त किट्नु नपर्ला भनेर सोध्नु भएको छ। पास्टरले होइन बाजे, त्यहाँ दाँतको पनि व्यवस्था छ। त्यो भने जस्तै अब तपाईँ र मैले जति हामी भन्न सजिलो हुन्छ नि, त्यो अवस्थामा गइसकेपछि तपाईँ र मलाई गाह्रो हुन्छ, तर उनकै ठाउँ छैन। त्यहाँ तपाईँले मैले स्वीकार गर्ने ठाउँै छैन त्यहाँ। अहिले नै तपाईँ मलाई अनुग्रहको समय हो। यो समय तपाईँ र मैले स्वीकार गर्न पाउँछौँ। अहिले स्वीकारमा जीवन छ। अब यो स्वीकारमा तपाईँले आफूलाई तयार गर्नुहुन्न भने तपाईँ र म त्यहाँ गएर हामीले स्वीकार गरेर केही हुनेवाला छैन। त्यहाँको तयारी तयारी नै होइन है। यहाँको जुन तपाईँको यो तयारी छ, यो तयारी तपाईँको सधैँभरि अटुट रहिरहोस् है। मलाई एकदमै राम्रो लाग्छ हाम्रो विश्वासीहरूको होइन, तपाईँ कसैले मादल बजाएको छ भने सधैँ त्यही भइरहोस्। तपाईँको छोरा होइन नातिले पनि त्यसो गरोस् होइन र। त्यसपछि कहिले तपाईँको होइन बिहान बेलुका आफ्नो परिवार बसेर प्रार्थना हुन्छ, सधैँ त्यही रहिरहोस् होइन। अनि तपाईँहरू कतिजनाहरू होइन प्रार्थना गर्नलाई तपाईँहरू जब होइन छरपष्ट हुनुहुन्छ, अब तपाईँले सँगै बसेर प्रार्थना गर्नुहोस्। तपाईँहरू कतिजनाको होइन प्रार्थना गर्नुभन्दा अगाडि क्षमा लिनुपर्ने कि क्षमा दिनुपर्ने हो कि त्यो कुरामा तपाईँ तयार हुनुहोस्। तपाईँले जे गर्नुभएको छ त्यसमा तपाईँको अटुट सधैँभरि रहिरहोस्, त्यही कुरा हो तयारी। परमेश्वरले खोजेको तयारी त्यो हो। अनि र पनि उहाँले होइन बुद्धिमान र मूर्खको जुन कन्याहरूको उदाहरण दिनुभयो उहाँले, त्यो तपाईँको मेरो अहिलेको होइन यो तयारी चाहिँ स्वर्गमा जानको लागि तयारी हो है। अहिले तपाईँ र मलाई हाम्रो तयारी बिगार्ने थुप्रै कुराहरू छ, तर एउटा कुरा तपाईँ मैले भुल्नु नहुने कुरा चाहिँ हाम्रो निरन्तर जब हामी परमेश्वरको नजिक जान्छौँ उहाँमा हामी सबै कुराको होइन विजय उहाँमा पाउँछौँ। त्यसकारण तपाईँहरू म एउटा कुरा म तपाईँलाई के भन्छु भने कि तपाईँको सबभन्दा महत्त्वपूर्ण तयारी भन्ने कुरो चाहिँ तपाईँले गर्ने एक जुन प्रार्थना गर्दै हुनुहुन्छ नि, त्यो प्रार्थना सधैँभरिको लागि त्यो प्रार्थनामा तपाईँलाई शक्ति आउँछ, त्यो तपाईँको प्रार्थना भइरहोस् है। यो कुरामा तपाईँहरूमा जब सधैँ हामी प्रार्थनामा रहिरह्यौँ भने, र अर्को कुरा तपाईँले यो सबै परिस्थिति भन्ने एउटा शब्दलाई तपाईँले बुझिदिनु भयो भने तयारी भनेको त्यो हो। तपाईँ हरेक परिस्थितिमा होइन तपाईँले परमेश्वरलाई धन्यवाद दिने तयारी भयो भने यो कुराले तपाईँ मेरो जीवनमा हामीले साँच्चै नै त्यहाँ गएर पस्ताउनु पर्दैन है।
त्यस कारणले तपाईँ र म आउँदा दिनहरूमा हामी अहिले जसरी तपाईँ तयार हुनुभएको छ, आउँदो दिनमा पनि तपाईँहरू त्यसरी नै तयारी रहन सकोस् भनेर तपाईँले साँच्चै नै आफ्ना परिवार होइन, आफ्ना मानिसहरूलाई त्यसरी तयारी गर्नुहोस् है। यति भन्दै म तपाईँहरूको बिचमा म तपाईँलाई फेरि पनि के भन्न चाहन्छु भनेदेखि यो तपाईँ मेरो तयारी नबिग्रिहाल्नको लागि, सबै निरन्तर हामी तयार हुनको लागि हाम्रो एउटै उद्देश्य भनेको चाहिँ हामी परमेश्वरको नजिक जाने कुरा होइन, प्रार्थनामा अगाडि बढ्ने कुरा। यो कुरामा तपाईँहरूमा सधैँभरि निरन्तर लागिरहन सकौँ भनेर आउनुहोस्, हामी प्रभुलाई बिन्ती पुकार गरौँ है। हामीलाई साँच्चै नै।